यहाँ चाहिँ पानी खानको लागि रोकेको, त्यहाँ पानी पाउँदो रहेछ त्यो भित्तामा चाहिँ। अनि हामी यो पानी खाएर माथि छिम्ती जाने बसमा गएको छौँ। हामी टुप्पी डाँडामा आएको छौँ। सिर्जना मिस, ओ सबिना, यिनीहरू ग्याङ छ। खाजा के खाने रे तिमीहरू?
हामी त भैँसीको मोमो।
गर्दै हुनुहुन्छ।
फेरि नाटक किन?
यहाँ छौँ, खाजा आउँदैछौँ, त्यहाँ बनाउँदै हुनुहुन्छ दाईहरूले। भ्लग बनाएर हाल्छु। हामी टुप्पी डाँडा भन्नेमा छौँ, खाजा खान लागेका छौँ। उ त्यहाँ छन् त्यो टोलीहरू, तिनीहरू पनि वाकवाकी लागेर पनि तिनीहरू केही नखाइ बसेको छन्। अब हामी यहाँ खाजा खाएर पाँच पोखरीको यात्रा गर्दैछौँ। ए, सबिना केही खाएको छैन, खाऊ। छिम्तीबाट चाहिँ पाँच पोखरीको यात्रामा छौँ। हाम्रो टोलीहरू धेरै छन्, 3, 3, 6, 7, 8, 9 जनाको टोली छौँ हामी। ल हेर्नु है, झरनाहरू पनि एकदम राम्रो राम्रो छ। हिलो हिलो नै छौँ। अब हामी पुल तर्ने क्रममा छौँ। पर के अरे छिम्तीबाट हिँडेर पुल क्रस गर्दैछौँ। अब यो चाहिँ ठुलो खोला रहेछ। हामी टन्नै छौँ, सब फोटो खिच्ने गर्दैछन् टोलीहरू। त्यहाँ जाँदैछन् ग्याङको लिडरहरू। ल मैले चिप्लो रहेछ है। जाँदैछौँ यो पुल तरेर गाइजो। हाम्रो टिमै छ यता चाहिँ। ओइ फोन खस्छ यो, फोन खस्यो भने चाहिँ तल उसमा हुन्छ। टन्नै छ हाम्रो साथीहरू, 8-9 जना छ हामी अहिले। यो खोलाहरू पनि राम्रो रहेछ, तल हुन्छ खोला एकदम राम्रो छ तल झर्ना। म सिर्जना मिस हो। हाम्रो टोलीहरू परतिर जाँदैछन्। त्यो चाहिँ छिम्ती भन्ने बजार होला। यस्तो राम्रो बजार रहेछ। हामी धेरै माथि हिँडेर आइसक्यौँ। त्यहाँसम्म चाहिँ बस आउँदो रहेछ, त्यहाँबाट यता चाहिँ देउरालीसम्म बोलेरो जाँदो रहेछ। उयो तलको त्यो कालो टी सर्ट लाउने माया मिस हो। उहाँ चाहिँ यो बाटो हिँड्नै सक्नु भएन, लगभग आधी घन्टा हिँड्दै झोला अरूलाई हस्तान्तरण गरेर खाली पनि हिँड्न सक्नु भएन क्या। टोलीहरू छन् यहाँ सबै पाँच पोखरी जाने हो। उयो हिँड्नै नसक्ने मान्छे हो यिनीहरू। हामी लगभग कति आधी घन्टा 40 मिनट जति हिँड्यौँ होला। हिँड्नै सकेनन्, बाटो उकालो छ। फोटो भिडियो बनाउँदा आउँदैछ। ऊ सबिना, स्वस्तिका, ऊ यहाँ तल हुन्छ त्यो सिर्जना मिसहरू हिँड्नै सकेन। त्यहाँ जाँदैछन् त्यो पाँचजनाहरू अलि छिटो हिँड्दैछन् क्या तिनीहरू। अनि यता छन् अलि अन्तिमतिर स्लो स्लो मोसनतिर।
म चाहिँ फास्ट हिँड्न।
अलिकति बढी सामान मेरो झोलामा छ, तर साह्रै होइन, 15 किलो होला। अनि यता हिँड्दैछन् हाम्रो टोलीहरू बिस्तारै। यो लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्दो रहेछ। हो त्यो लाङटाङ राष्ट्रिय निकुञ्ज। कुन चाहिँ खर्कामा आएको छौँ तलबाट हिँडेर। यो खर्काको नाम चाहिँ अहिले थाहा हुन्छ होला हामी सोच्छौँ। घरहरू पनि छन्, छ कुखुरा पनि छ। लोक यताको कुखुराको मासु खानुपर्छ, यस्तो टेस्टी हुन्छ नि। लेकको चाहिँ ल लेकमा पाइन्छ। यसको चाहिँ फेरि मासु यस्तो मिठो हुन्छ नि साथी हो है। कस्तो उँभो छ त उँचो छ। चौर भन्ने ठाउँ रहेछ। कुकुरले खाला है तिमीहरूलाई।
गोरी ब्युटिफुल नानी रहेछ। कति
नानी हो कि बाबु हो नि तँलाई थाहा छ?
ए 15 मिनटको बाटो हो।
हो, त्यहीँसम्म पुग्न पायो भने हुन्थ्यो आज त हामी त। चौरी आयो भने त तिमी पो आएकी रहेछौ।
बेलुकाको कति कति भएको छ? सबिना कति बजेको छ? 6 भनेको लगभग 6:45 भएछ। हामी के अरे माथिको डाँडा के अरे टुपी डाँडाभन्दा एक स्टेप तल छौँ। उतातिर नि हाम्रो एउटा मिस हिँड्दै आउँदै हुनुहुन्थ्यो उ त्यता। अनि यहाँ नाच्दैछन्, रमाइलो हुँदैछ। यो नाच्दैछन् यिनीहरू। स्वस्तिका मिस नै हिरोनी हो। टुपी डाँडाभन्दा अलि तल छौँ हामी। यहाँ नाच्दैछन् उयो टोलीहरू, अलि नाच्दैछन् यिनीहरू। टुपी डाँडा चाहिँ माथि रहेछ, अलि माथि। अब हामी एकछिनमा जान्छौँ। यहाँ रेस्टमा छन् सबै, थकाइले थकित भएको छन्। छौँ।
अनि म चाहिँ फेस वास गरिरहेको छु।
सिर्जना
एकदिनमा मेरो चाहिँ अब फेस केयर गर्नुपर्छ। अनि के गर्नु र, अब गर्नु पर्यो अब।
अलि यो हाइट कति हो दाइ? यसको हाइट कति हो?
I don't know, दाइलाई थाहा होला।
सबिना छन् हाम्रो। ए, हाम्रो काले दाई हो नाम भनेर प्रख्यात रहेछ दाईको। सबैले जाडो भएको छ यहाँ। हामी तातो पानी चिया। सिर्जना मिसलाई नि जाडो भएको छ होइन? मादल मादल पनि छ।
छैन भएको, म चाहिँ मादल बजाउनु लागेको छु। मलाई जाडै भएको।
मादल मादल बजाइदिनु त
के गीतमा बनाऊ?
आउँदो रहेछ है उहाँलाई त। अरू खोइ अरूलाई नि बोलाउँदा। कस्तो तातो। ओ लजाउने सबिना चाहिँ लजाइरहेछ किन?
नाच्यो।
टुपी डाँडाबाट चाहिँ हामी उकालो बिहान कति बजी हो? 5:30? हाम्रो टोलीहरू छ आउँदैछ 5:36 रे। अलि ढिलो हिँड्नु जस्तो छ है, पाँच पोखरी पुगेर त फर्किनु पर्यो नि त, त्यही भएर यात्रा गर्दैछौँ बिहानै। हामी आएदेखि चाहिँ पानी नि परेको छैन, बेलुका चाहिँ पानी परेको थियो, आज पानी नि परेको छैन। जे होस् पानी पर्दैन जस्तो छ कि पारीतिर हेर्दा त धुम्म धुम्म छ। टाढाबाट चाहिँ हामीलाई साथी आएको छ दुईजना अर्को, ए यता हिँड्दैछन्। जे होस् बाटो राम्रो रहेछ, जुका सुका चाहिँ त्यति लाग्दैन। अलि हिँड्न नसकेको टोलीहरू तलतिर छन्। टुपी डाँडाभन्दा माथिको होटल हो यो चाहिँ, ताङ्गु होटलहरू रहेछ भनेको। यो ठाउँको नाम चाहिँ ताङ्गु भन्ने रहेछ। पारीतिर झरना पनि एकदम छ। जे होस् हामी आउँदाखेरि चाहिँ पानी चाहिँ परेको छैन। बिहान बिहानै हिँडेर आउँदैछन् ऊ भिडियो। अलि हिँड्न नसक्नेहरू टोली हो। मासतिर पुगिसक्यो अर्को एक टोली, एउटा ग्याङ छ थाकेर उकालो लाग्दैछौँ। अलि तलतिर पनि त्यो हिँड्न नसक्नेहरू अलि आउँदैछ। त्यो बिहान बिहानै अन्डा खाएर पनि होला क्या हामी हिँड्न नसकेको चाहिँ, भोकभोकै के हिँड्नु भनेर बिहान खायो। एक टोली ऊ माथितिर हिँड्दैछौँ, त्यो ऊ त्यहाँ माथि पुगिसकेछ तिनीहरू चाहिँ। यो टुपी डाँडाभन्दा माथिल्लो स्टेसनमा आएको छौँ यतिखेर। यो चाहिँ सायद हाम्रो ठाउँको नाम पनि थाहा नभएर हो। जे होस् सफा टापु खर्का, टागु खर्का, टागु खर्का आएको छौँ र हामी खोलै खोला अलिअलि पहिरो गएछ यता यो भागमा। अनि हामी जाँदैछौँ। यतिखेर 6:30 भएको छ। तल टुपी डाँडाबाट हामी यो खोलाको पुलसम्म आउँदा 6:30 भएको छ। चाहिँ पहिरो गएछ भाग छ यो चाहिँ हेरेर गाइज यस्तो गर्मी छ कि यतिखेर हामीले उकालो लाग्दैछौँ। यस्तो राम्रो बाटो पनि रहेछ, खोलाको झर्नै झर्ना पुग्नु पर्ने। ल हेर्नु, पारीको पुल तरेर जानु पर्दो रहेछ। हामी यिनीहरू लास्टै छिटो हिँड्ने क्या, भेट्नै सकिँदैन यिनीहरूलाई। हे गलेर हामी भुतुक्क।
मलाई रातभरि झन् ज्वरो आएर।
हामी धेरै माथि आइपुगिसकेका छौँ।
दुईटा मम्मीलाई त बाबाले मोराली बजारमा नै फकाउनु भयो।
त्यहाँ ओ यता अलि हिँड्न नसक्ने छ स्वस्ति क्या, कस्तो हिँड्न नसक्ने। यता अब हामी लगभग कति 10 बजी 11 बजी पुग्छौँ होला पाँच पोखरी। एकदम हामी बिहान बिहानै हिँडिरहेको छौँ सब। तर हामी हिजोदेखि हिँडेको, हिजोदेखि जस पानी चाहिँ परेको छैन एक थोपा पनि, तर हामी लक्की चाहिँ लक्की छौँ क्या, पानी परेकै छैन। जस बिहान बिहानै घाम पनि लागेको छ। जस हाम्रो पाँच पोखरीको यात्रा राम्रै हुन्छ भन्ने आश राखेको छौँ। अब धेरै छैन, हामी 1.5 घन्टामा चाहिँ पाँच पोखरी पुग्छौँ होला। राम्रो राम्रो होटल बन्दैछ, हामीभन्दा पनि रहेछ नि त त्यो 3जना है। त्यो
एकछिन गीत सुन्नु पऱ्यो, आएको त होइन।
यता टोलीहरू यता आउँदैछन्। अब हामी 1.5 घन्टामा चाहिँ पाँच पोखरी पनि अलिकति धुम्म भएको। अब यहाँबाट अलिक तेर्सो तेर्सो ठाडो ठाडो रहेछ, अनि तेर्सो तेर्सो छन्, यता आउँदैछन्। सबभन्दा हिँड्न नसक्नेहरू अलिक पछाडितिर छन् यिनीहरू। पाँच पोखरी केही छ कि दुई वचन बोलिदेऊ।
एकदम रमाइलो भइरहेछ।
बोल है, भ्लगमा आउँछ तिमीहरू।
हामी त स्वर्गमा आइपुगिसक्यौँ, स्वर्गमा।
मर्नै पर्दैन स्वर्ग जान।
एकदमै गाह्रो भयो। गाह्रो भए पनि यो भ्यू देखेर हाम्रो दुःख सबै हटिसक्यो।
एक दुई वचन जाओस् त। तपाईँ कता?
Hello hello guys, finally हामी चाहिँ अब पाँच पोखरी पुग्न लाग्यौँ। लगभग अब 1.5 घन्टामा चाहिँ हाम्रो पुग्ने टार्गेट छ, तर हामी पुग्छौँ पनि होला।
1.5 घन्टा।
एकजना साथीले गर्दाखेरि अलिकति ढिला भयो। मेरो साथीले गर्दा त्यो हिँड्नै सकिनँ, के गर्ने, यस्तै हो भाइ।
यो के अरे स्वस्तिका भन, एक दुई वचन जाओस्।
हिँड्न नसकेको अवस्था, मलाई बोल्नै मन छैन।
अब 1.5 घन्टामा चाहिँ पाँच पोखरी सायद पुग्छौँ पनि पुग्छौँ। हाम्रो टोली एकदम एकजना त अलि माथि पुगिसक्यो तीर्थ चाहिँ। हाम्रो यो टोलीहरू अलि यता हिँड्दैछन्, यता हिँड्दैछन्। एकजना हाम्रो साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ कहाँ गायब हुनुभयो, कहाँ गायब, देख्दै देखिँदैन कता हो कता। हामी लगभग अब पुग्छौँ, चाँडै पुग्छौँ।
याक होइन, के भन्छ यसको नाम?
म भाइरल हुन्छु। जप्के हो, जप्के।
चप्के, चप्के।
जप्केले सामान ल्याउने हो। पाँच पोखरी पुग्न लाग्यो। यो सबिना थाकेको छ, यिनीहरू थाकेको छन् यिनीहरू। यता चाहिँ भेडै भेडाको बथान छ यता पुरै। यहाँ अब लगभग कति 1 घन्टापछि पुग्छौँ होइन हामी? यहाँ हाम्रो दाइले भन्दै हुनुहुन्छ यहाँ।
पटामचाल भोलि हाम्रो पस्नु, तिमीहरू आज माथि नै बस्ने होला, हामी पठाइदिन्छु।
सुन्नु।
मसँग छ नि तेलावरा बिनाको।
होटल माथि नै छ, पाँच पोखरीमै होटल छ।
हजुर।
ऊ यता ल हेर्नु, यो बाख्रा बाख्रा।
अब तिमीहरूलाई भन्नुपर्ने छैन होला पो, नत्र म के भोक लागेको छ भने?
छ। अब खानै खाने हो माथि गएर हामी, भोक लागेको छ, के खाजा खाएर आएको छ।
अन्त छैन त्यहाँ, मेरो चाहिँ खोलेको छ, म जान्छु तिमीहरूलाई खाना चाहियो।
खर्कातिर बाख्रै बाख्रा छ।
होइन, 5 रुपियाँ भन्दा नि यतापट्टि होटलमा चाहिँ त्यति लाग्छ कि।
ए हामी आधी घन्टामा पुग्छौँ दाइ कि कति के हो पाँच पोखरी?
यहाँदेखि त घन्टै लाग्छ, अझ घन्टा पनि बढी लाग्छ।
1 घन्टाभन्दा बढी लाग्छ?
बढी लाग्छ।
ए ल, हामी पुग्छौँ होला।
हजुर हजुर हजुर। अब तपाईँहरूलाई के चाहियो भने म जान्छु।
अब खाना खानुपर्छ माथि।
हजुर।
पाँच पोखरीमै।
हजुर।
ए अनि दुई वचन बोलिदेऊ तिमी।
भोलि बस्नु नि नानी, ल बिहान आउनु है त्यहाँ के।
भोक लागेको छ उसलाई। सिर्जना मिसको चाहिँ टिकटकतिर छ तल। अनि
मलाई चाहिँ यस्तो आनन्द, इतना मजा, इतना सुकुन त।
लगभग अबको आधी घन्टामा चाहिँ पाँच पोखरी पुगिन्छ। टन्नै छौँ, बिस्तारै हिँडिरहेछन् आरामले। ढुङ्गै ढुङ्गाको यो ढुङ्गै ढुङ्गाको बाटो हिँड्दैछौँ। गाइजो लागेको छ। हामी हिजोदेखि यात्रा गरेको, पानीको थोपा धरी नआएको थियो। बिहान यस्तो मौसम खुलेको थियो 10 बजीसम्म। अहिले चाहिँ अलिअलि हुस्सु लागेको छ पुरै। सायद पाँच पोखरीमा हुस्सु खुल्छ होला कि, त्यही भनेको। पुरै उकालोमा जाँदैछौँ। दाउरा नि रहेछ। यस्तो ठाडो उकालो छ, हिँड्नै नसक्ने भएको छ। टिकटकमा भाइरल हुन्छ नि क्या।
नबाबा ना, इतना भाइरल नहीं होने का।
यो उकालो ठाडै लगभग कति 200वटा सिँढी छ होला है?
छ होला। यति हैरान, यति हैरान गरी आइयो। अघि त ए हिँडेको जस्तै भएन भन्ने लागेको थियो। अहिले यो उकालोले चाहिँ लु हिँड्यौ नानी हिँड्यौ, तिमी प्रशस्त हिँड्यौ भन्ने जतायो दिलायो।
उहाँहरू चाहिँ चाबेलदेखि आउनुभएको रहेछ। अँ ए कहाँ रे? ए पूर्वी रुकुम, ए पूर्वी रुकुम अनि मनाङ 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 मुस्ताङबाट आउनुभएको। उहाँहरू पनि जे होस् हिँडाइ।
के हो तपाईँहरूको कास्ट?
इन्ट्रो हो क्या, इन्ट्रो भइसक्यो हाम्रो। जाऊँ अब।
लौरी बिनाको आएको छौँ, हिँड्नै नसक्ने छन् उहाँहरू तिनजना उतातिर। यता अलि माथिसम्म आएको छौँ। ममताको केही छ भन्ने? थकित, उहाँहरू थकित हुनुहुन्छ। गाइज हो, पाँच पोखरी आएको छौँ, पानी परेको छ अलिअलि भर्खर। आज चाहिँ पानी पर्यो। यता पुरै उसमा छन् यिनीहरू। अब पाँच पोखरी, हामी पोखरीहरू घुम्ने हो, दर्शन गर्ने हो। मन्दिर कहाँ रहेछ? परेको छ। बहिनीले मलाई छाता ओढाइरहेको छ। पुरै पुरै अब हामी एकछिनमा घुम्छ। पानी पऱ्यो क्या भर्खर, ठ्याक्कै आइपुगेको पनि पानी हो। उहाँ पनि छन् यो टोलीहरू, यिनीहरू टोलीहरू। ऊ भएर पाँच पोखरी क्लियर खुलेको छ। ऊ त्यहाँ माथि जानु पर्दो रहेछ क्या, ऊ त्यहाँ माथिबाट चाहिँ खिच्दो रहेछन् क्या। भ्यू पोइन्ट भन्दै थिएँ नि। यता चाहिँ ऊ रहेछ। मन्दिर कहाँ छ त खोइ? त्यो म त बिचमै मन्दिर जस्तो देखाएको थिएँ त, छैन रहेछ है।
शिवजीको धार्मिक स्थल हो, तपाईँहरूले फोहोरसोहोर नगर्नु। यो पुजारीको रूपमा चाहिँ सफा एकदम चोखो गरेर त्यसरी चलाउनु पर्छ भन्ने कुरामा अनि त्यसमै सत्य मानेर गरिरहेको छ अहिले तपाईँ। हजुर, यो खास गरी यो हिमाल नजिक भएर हिमालबाटै रसेर आएको पानी रहेछ है यो। यसो बुझ्नु पर्दाखेरि हामीले। माथि त छैन, तैपनि।
उहाँ किनभने अब एउटा भगवानको के अरे बास गरेको ठाउँ भएर।
यो चाहिँ पाँच पोखरी हो। एकदम बिहानको पख 6:30 भएको छ। यस्तो राम्रो खुलेको छ, देख्न सक्नुहुन्छ। यो भित्ताको चाहिँ यो भैरव कुण्डल ताल भन्ने चाहिँ अलिक ठुलो रहेछ। यहाँ पाँच पोखरीको देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ त्यहाँ जुगल हिमाल पनि देखिने रहेछ। एकदमै राम्रो छ। देखिने चाहिँ पाँच पोखरी हो यो। यो चाहिँ सिन्धुपाल्चोकको पाँच पोखरी हो यो। एकदमै राम्रो छ साथीहरू, घुम्न आउनुहोस् सबैजना। हाम्रो ग्याङ छ यहाँ हो, सबै टिकटकहरू पनि बनाउँदैछ नि। ए। राम्री नै छौ फुलभन्दा, ओइ के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, ओइ होइ होइ होइ, चाहिने चाहिने जो जिन्दगानी। यो चाहिँ सिन्धुपाल्चोकको पाँच पोखरी हो। एकदमै राम्रो र गन्तव्य छ यो। हजुरहरू पनि घुम्नको लागि आउनुहोस्। यहाँ चाहिँ जनै पूर्णिमाको दिन चाहिँ ठुलो मेला लाग्ने गर्दो रहेछ। जनै पूर्णिमा चाहिँ विभिन्न झाँक्री पहिरनदेखि लिएर यहाँ चाहिँ विभिन्न धेरै मान्छे आउने भएको यो सुन्दर ठाउँ पाँच पोखरी हो। एकदमै राम्रो ठाउँ छ यो। 4200 मिटर हाइटमा रहेको छ यो पाँच पोखरी चाहिँ। हामी चाहिँ बिहानै पाँच पोखरी तल पाँच पोखरीको होटलमा नबसिकन अलि पाँच पोखरीभन्दा माथि 40देखि 45 मिटर माथि बसेर चाहिँ हामीले चाहिँ भ्यू टावर भन्नेबाट चाहिँ यो पाँच पोखरीहरूलाई निहालेको। हामी चाहिँ पाँच पोखरी घुमेर आइसकेपछि चाहिँ हामी यो फर्किने क्रममा देखिएको परको कस्तो राम्रो हेर्नु न होटलहरू देखिएको छ। पुरै थाकेको छन्। बिहानको लगभग 9 बजेको छ यो। यता हिँड्दाखेरि हाम्रो 9 बजेर ओह्रालो लाग्दैछौँ हाम्रो साथीहरू र टिमहरू चाहिँ। अलि तलको खर्कामा आएको थियौँ, त्यहाँ भेडाको बथान बाख्राको बथान देखियो। यति राम्रो सुन्दर ठाउँसँगै भेडाको बाख्रा बथान चाहिँ बिहान चराउने क्रम लग्दै हुनुहुन्थ्यो त्यहाँको दाईहरूले। अलि तलबाट एकजना दाइले तिनवटा खच्चडमा सामान लिएर आउँदै हुनुहुन्थ्यो। हेर्न त, यसरी सामान बोकेर चाहिँ पाँच पोखरी जाने पर्यटकहरूको लागि चाहिँ सेवा सुविधा दिनुभएको छ। हामी बिहान अलि हतार हतारमा पनि थियौँ, किनभने हामीलाई बिहान 1 बजीको बस भेटाउनु पर्ने थियो। त्यही गरी चाहिँ अलिकति हामी छिटो पनि हिँड्दै थियौँ। हामी पाँच पोखरीबाट चाहिँ लगभग 5 घन्टामा छिम्ती पुगेको थियौँ।
हामी लगभग अब तल बस चढ्ने ठाउँमा आइसकेका छौँ। यो पुल हो। यो पुलबाट तल आइसकेपछि हामी 7:30 बजी पाँच पोखरीबाट हिँडेको। हामी छिम्ती चाहिँ 12:30 बजी आइपुगेको छौँ। ठ्याक्कै 5 घन्टामा चाहिँ हामी छिम्ती भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ।